साथीहरू, यस भिडियोमा तपाईहरुले बिजी सफ्टवेयरबाट चाहिँ कसरी कन्फर्मेसन बनाउने, पार्टीहरूलाई दिनको लागि कन्फर्मेसन जुन अडिट गर्नको लागि प्रयोग हुन्छ, किनेको बेचेको पर्चेज र सेल्सको के कति भयो त्यो चाहिँ जुन आर्थिक वर्षमा चाहिँ मिलाउनु पर्ने हुन्छ कन्फर्मेसन, किन्नेले बेच्नेलाई या बेच्नेले किन्नेलाई त्यो अब कति किनियो कति बेच्यो भनेर चाहिँ कन्फर्म गर्नको लागि जुन पेपर बनाइन्छ त्यो चाहिँ कसरी बनाउने, अर्थात् बिजी सफ्टवेयरमा चाहिँ कहाँनिर छ र कसरी बन्छ भन्ने कुरा चाहिँ तपाईहरुलाई यस भिडियोमा देखाउने नै छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला, साथै यस भिडियोलाई एक लाइक गर्न नछुटाउनुहोला भन्दै यस भिडियो सुरु गर्न लागिरहेको छु। बिजीमा कन्फर्मेसन कसरी बनाउने त र कहाँनिर हुन्छ कन्फर्मेसन। मैले यहाँ बिजी खोलिसकेको छु। कन्फर्मेसनको लागि तपाईहरुले खोलिसक्नु भएपछि यहाँ डिस्प्लेमा जानुहोला, ह्याङ भइरहेको छ, डिस्प्लेमा जानुहोला, त्यसपछि भ्याट रिपोर्टमा जानुहोला, त्यसपछि यहाँनिर नेपाल भ्याट रिपोर्टमा एकपल्ट क्लिक गर्नुहोस्, त्यसपछि यसलाई सर्र सार्नुहोला अनि यहाँनिर आउनुहोला, कन्फर्मेसन अफ भ्याट भनेर यहाँनिर रहेको छ, यसमा एकपल्ट टच गर्नुहोस्, क्लिक गर्नुहोला। क्लिक गरेपछि यो खुल्नेछ। यहाँनिर हेर्न सक्नुहुन्छ महालक्ष्मी ट्रेड लिङ्कको चाहिँ यहाँ साउनदेखि असारसम्मको कारोबारको चाहिँ यहाँ कन्फर्मेसन बन्न थाल्दैछ। जुनको पनि बनाउन सक्नुहुन्छ। यहाँनिर गएर नाम लेखेर नाम लेख्नु भएपछि यहाँ आउनेछ। मैले चाहिँ यहाँ महालक्ष्मी ट्रेड लिङ्कको चाहिँ महालक्ष्मीबाट चाहिँ यसमा कुन भन्दा चौलागाई किरानामा सामान आएको थियो र त्यसको चाहिँ मैले यहाँ कन्फर्मेसन बनाउन थाल्दैछु। यहाँ नाम लेखिसकेको छ र यसलाई मैले यहाँ ओकेमा क्लिक गर्छु। क्लिक गरेपछि यो खुल्यो, हेर्न सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले अब कुन कुन बिल आएको छ भन्ने कुरा यहाँनिर यसरी क्लिक गर्नुभयो भने यहाँ बिल सबै आउनेछ, लेजर सबै आउनेछ, हेर्न सक्नुहुन्छ। यसलाई एस्केप गरेँ मैले। अब यहाँनिर नट भ्याट वाला पनि आएको छ, हेर्न सक्नुहुन्छ। सबै लेजर यसरी पाउनुहुनेछ यसमा चाहिँ। र अब तपाईँहरूले प्रिन्ट गर्दा यसलाई कस्तो आउँछ त भनेर यहाँनिर प्रिन्टको अप्सनमा जानुभयो भने यहाँ गएर क्लिक गर्नुहोला, लेफ्ट क्लिक गरेर यहाँनिर गएपछि फ्रम बिजीमा क्लिक गर्नुहोला। यति गर्ने बित्तिकै यस्तो आउँछ। यसलाई इन्टर हान्नुहोस्। सिलेक्ट एकाउन्ट नेम भनेको छ। यहाँनिर हामीले महालक्ष्मीको हेर्दै थियौँ, महालक्ष्मी ट्रेड लिङ्क जुन चाहिँको बनाउने हो त्यही नै यहाँ लेख्नुपर्ने हुन्छ। महालक्ष्मी ट्रेड लिङ्क लेखेँ अनि यसलाई एकपल्ट इन्टर हान्नु, त्यसपछि इन्टर, फेरि इन्टर, त्यसपछि फेरि इन्टर, फेरि इन्टर, त्यसपछि प्रिभ्यूमा जानु होला। प्रिभ्यूमा क्लिक गर्ने बित्तिकै यहाँनिर यसरी कन्फर्मेसन तयारी भएर निस्किनेछ। कन्फर्मेसन पेपर यसरी आउनेछ। यही नै हो कन्फर्मेसन पेपर। र अब यसलाई तपाईँले यहाँ गएर प्रिन्टमा हानेर प्रिन्ट गर्न सक्नुहुन्छ र यहाँनिर तलपट्टि हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ जसले सामान दियो उसले चाहिँ यहाँनिर स्ट्याम्प, आफ्नो स्ट्याम्प लगाउनेछ, स्ट्याम्प छाप हान्नेछ र सिग्नेचर गर्नेछ भने यो चौलागाई किरानाले किनेको हो र यसले पनि हिसाब जुन किनेको सामान ठिक छ, जति एमाउन्टको किनेको ठिक छ, त्यो बिलहरू सबै ठिक छ भने उसले पनि यहाँ स्ट्याम्प हानेर साइन गर्छ र अडिट गर्नको लागि, अडिट को लागि यो तयारी हुन्छ। यो पेपर, यो तयारी भएको पेपर नै अडिटरले हेर्ने हो र ठिक भएपछि रिपोर्ट यसै अनुसार रिपोर्ट बन्छ र रिपोर्ट अनुसार अडिट हुन्छ। त साथीहरू, तपाईँहरूलाई यो कन्फर्मेसन बिजीमा कसरी निकाल्ने भन्ने कुरा तपाईँहरूलाई जानकारी भयो होला र भन्ने मैले विश्वास लिएको छु। र अब कुनै पनि कुराहरू यदि बुझ्नु भएन भने चाहिँ सोध्न सक्नुहुनेछ। जस्तो अब एकाउन्टमा निल देखाउनु पऱ्यो भने कसरी गर्ने भन्ने कुराहरू पनि हुन्छ। त्यो कुराहरू म पछिल्ला भिडियोहरूमा बताउने नै छु। अहिलेलाई मैले यो कन्फर्मेसन कसरी निकाल्ने भन्ने कुरा चाहिँ तपाईँहरूलाई यस भिडियोमा बताएँ। आजको भिडियो यति नै। हस् त, मलाई पनि बिदा दिनुहोला र यो भिडियोलाई चाहिँ एक लाइक गर्नुहोला र कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनु होला। Bye bye.